नमस्कार दर्शकवृन्द, हामी निर्वाचन विशेषमा रहेका छौँ र दर्शकवृन्द, निर्वाचनको अहिले निकै माहौल तातेको छ। मंसिर 10 र 21 गते हुन लागिरहेको प्रतिनिधि सभा र प्रदेशसभा सदस्य निर्वाचनको लागि अहिले देशैभर चुनावी माहौल तातेको छ। चुनावको प्रचार प्रसार एकदमै बढिरहेको छ र पछिल्लो समय कलाकर्मीहरू, साहित्य होस्, संगीत क्षेत्रसँग जोडिएका अथवा चलचित्रकर्मीहरू पनि हामी देख्छौँ उहाँहरू राजनीतिमा सक्रिय भएर लाग्नु भएको छ, चुनाव प्रचार प्रसारमा पनि हिँडिराख्नु भएको छ र कुनै एउटा पार्टीको विचारधारा सोचलाई पनि उहाँहरूले आत्मसात गर्दै चुनावी मैदानमा रहँदाखेरि कस्तो छ त उहाँहरूले लिनुभएको सोच अनि भोलिको दिनमा उहाँहरूको यो कलाकारितालाई उहाँहरूले कसरी अगाडि बढाउनुहुन्छ, यिनै सन्दर्भलाई आज कार्यक्रममा हामी जोड्ने प्रयास गरिरहेका छौँ चुनाव विशेषमा। र आज हामीसँग कवि तथा गीतकार प्राज्ञ श्रवण मुकारुङ हुनुहुन्छ र उहाँसँग हामी कुराकानी गर्नेछौँ। सबैभन्दा पहिला उहाँलाई कार्यक्रममा स्वागत गरौँ। नमस्कार, स्वागत छ यहाँलाई कार्यक्रममा।
नमस्ते, धन्यवाद।
अब पहिलो प्रश्न यही, यहाँलाई हामी कवि भनेर चिन्छौँ, गीतकार भनेर चिन्छौँ। सबैभन्दा मुख्य रूपमा जस्तो यहाँले त विद्यार्थी जीवनदेखि नै हुन त राजनीतिक पाटो अँगाल्नु भएको थियो होइन, तर अब अहिले आएर चाहिँ कवि गीतकार पनि राजनीतिमा हुनुहुन्छ श्रवण मुकारुङ भन्ने प्रसङ्ग तपाईँ जब राजनीतिमा प्रवेश गर्नुभयो त्यो विषय पनि निकै आएका हुन् बाहिर होइन। अब अहिले चुनावी माहौल रहँदै गर्दा यहाँ पनि चुनावी प्रचार प्रसारमा जाँदै हुनुहुन्छ। अहिले ठ्याक्कै चाहिँ मैले कवि गीतकार भन्दा राम्रो भयो अथवा एउटा नेता कार्यकर्ताको रूपमा चिनाउँदाखेरि चाहिँ विशेष हुन्थ्यो होला?
यसलाई यसरी बुझौँ। सबभन्दा पहिले त कलाकर्मी अथवा साहित्यकार जो अहिले राजनीतिक यो निर्वाचनमा जो लाग्नुभएको छ, त्यो एउटा राजनैतिक चेतनाको एउटा चेतनालाई चाहिँ कलाकर्मीले, संस्कृतिकर्मीले पनि मजबुत बनाउनुपर्छ र सक्रिय सहभागिता जनाउन सक्नुपर्छ भन्ने चेतना नै हो। त्यसले राष्ट्रलाई हित नै गर्छ। अब मेरो सन्दर्भमा चाहिँ म अहिले तपाईँलाई भनिहालौँ, म सक्रिय रूपमा चाहिँ यो चाहिँ प्रचार प्रसारको अभियानमा लागेको अवस्था होइन, किनभने म चाहिँ नेपाल सरकारको एउटा सम्मानित संस्था नेपाल प्रज्ञा प्रतिष्ठानको सदस्य पनि छु। त्यसले पनि मलाई सक्रिय रूपमा अहिले चाहिँ चुनावको माहौलमा चाहिँ हेलिन त्यसले चाहिँ दिँदैन र मेरो त्यो एउटा नैतिकताको कुरा पनि हो।
हजुर
यद्यपि हरेक स्रष्टासँग उसको आफ्नो चाहिँ विचार हुन्छ, जीवन दर्शन हुन्छ, विवेकशील छौँ नि त हामी। त्यसले गर्दाखेरि धेरै थोरै त्यसमा सहभागी नहुने भन्ने चाहिँ कुरा रहेन।
हजुर, त्यसै अन्तर्गत चुनावमा सहभागी हुने हिसाबले भए पनि जानु पर्यो आफ्नो ठाउँमा।
हजुर हजुर, एकदमै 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 भोट त लाउनु पर्यो नि त, भोट लाउनु पर्यो।
हजुर
तपाईँको एक दुईजनालाई आफ्नो चाहिँ मन मिलेका मित्रहरूलाई, आफन्तहरूलाई कन्भिन्स गर्दा पनि भयो। अब जसरी अरू साथीहरू सक्रिय रूपमा लागिरहनु भएको छ, प्रत्यक्ष रूपमा संलग्न भएर लागिरहनु भएको छ, त्यसै गरी लाग्न चाहिँ मलाई अलिक मिल्दैन।
हजुर, एउटा अर्को विषय पनि छ, जस्तो यहाँले भनिहाल्नुभयो होइन, प्रज्ञा प्रतिष्ठानभित्रको सदस्यको हिसाबले पनि मिल्दैन भनेर। यो जब कुनै पनि कलाकार यसरी राजनीतिमा प्रवेश गर्दै गर्दाखेरि चाहिँ कुनै पनि एउटा राजनीतिक नियुक्ति पाउनको लागि चाहिँ राजनीतिमा लागेको हो कि भनेर आशंका गर्ने ठाउँ पनि रहन्छ। तपाईँ जब राजनीतिमा तपाईँ पार्टी प्रवेश गर्नुभयो कङ्ग्रेसमा, त्यति बेला चाहिँ कुरा आएको थियो।
यस्तो कुरा हो, यो चाहिँ के हो त भन्नुहुन्छ भने, जस्तो यो तपाईँले भन्नुभएको कुरा पनि एउटा सत्य हो।
हजुर।
त्यो कुन अर्थमा हो भन्नुहुन्छ भने, यो देशका हरेक क्षेत्रका मानिसहरूले यो देशलाई कन्ट्रिब्युसन गरिरहेका छन्। शिक्षकले गरिरहेका छन्, डाक्टरले गरिरहेका छन्, इन्जिनियरले गरिरहेका छन्, व्यवसायीहरूले गरिरहेका छन्। त्यसै गरी यो देशका स्रष्टाहरूले पनि यो देशको उन्नति र प्रगतिको लागि आफ्नो चाहिँ योगदान गरिरहेका छन्। त उनीहरूले आफ्नो योगदानको कदर होस् भनेर इच्छा राख्नु, चाहनु अस्वाभाविक होइन, एकदमै स्वाभाविक कुरा हो यो। र त्यो अब कसरी जोडिन्छ त? पञ्चायत हुँदा राजाले त्यो हेर्थे होइन त? लोकतन्त्रमा लोकतन्त्रलाई चलाउने भनेको त पार्टीहरूले हो, त पार्टीले हेर्नु पर्यो।
अब यो यहाँ तपाईँले भन्नुभएको प्रश्नको मनोविज्ञान यहीँ जोडिन्छ। तर त्यति मात्रै होइन, एउटा स्रष्टा एउटा कलाकारहरूले खालि कुर्सीको लागि, पदको लागि मात्रै होइन। कुर्सी र पद किन चाहिन्छ त भन्दाखेरि उसको सपनालाई, उसको भिजनलाई, उसले चाहे जस्तो उसको क्षेत्रको उन्नति र प्रगति होस्, यदि म त्यो ठाउँमा पुगेँ भने म त्यो पहल गर्छु, त्यो पहल गर्न सक्षम छु भन्नका लागि चाहिँ नि उसले पार्टीसँग जोडिनु पर्यो, उसले राजनीतिसँग जोडिनु पर्यो, यसलाई अन्यथा लिनु हुँदैन।
हजुर, यो जस्तो तपाईँले भन्नुभयो यसलाई सकारात्मक रूपमा लिनुपर्छ भनेर, तर यहाँनिर विभिन्न ठाउँमा जुन खेलकुद होस् अथवा कलाकारसँग जोडिएका सङ्घ संस्थाहरू हुन्, अनि जुनसुकै संस्थाहरू भए पनि त्यो नेतृत्व लिँदाखेरि राजनीति हाबी भयो, हाबी हुँदाखेरि त्यो व्यक्ति जुन व्यक्ति योग्य हुनुपर्ने त्यो व्यक्तिले नियुक्ति नपाउँदाखेरि चाहिँ हुनुपर्ने किसिमको कामहरू हुन सकेन भन्ने कुरा पनि आउँछ।
हजुर, होइन होइन, यस्तो हो, यो चाहिँ नि यो आम बुझाइ, यो गलत बुझाइ हो। यसको मेरो बुझाइ चाहिँ यसको ठिक विपरीत छ। तपाईँलाई म एउटा कुरा चाहिँ भन्छु, सही कुरा हो तपाईँले भन्नुभयो, कतिपय नियुक्तिहरूमा सरकारले अथवा पार्टीहरूले एउटा दूरदृष्टि राख्न नसकेको, उसको जुन क्षेत्रमा उसको विशेषज्ञता हो त्यो क्षेत्रको मान्छेलाई लैजान नसकेको, यस्तो घटनाहरू त छ नै, त्यो जहाँ पनि हुन्छ। तर त्यो होइन, खास गरी अहिले समस्या भनेकै व्यापक रूपमा एउटा राजनीतिकरण हुन नसकेको मुलुक। तपाईँले भन्नुभयो अयोग्य मान्छे त लानु हुँदैन कुनै पनि ठाउँमा, योग्य मान्छे नै लानुपर्छ। तर के हो त भन्दाखेरि अब यो मैले के यहाँ तपाईँलाई अझ अगाडि भन्न खोज्दैछु भने कलाकर्मीहरू, संस्कृतिकर्मीहरू सबैले राजनीति गरिरहेका छैनन्, केही प्रतिनिधि पात्रहरूले मात्रै सक्रिय रूपमा राजनीति गरिरहेका छन्। तर हरेक कलाकार लेखकहरूसँग उनीहरूको चाहिँ नै आफ्नो आस्था हुन्छ, विचार हुन्छ, उनीहरू कुनै न कुनै राजनीतिसँग र विचार, सिद्धान्त र दर्शनसँग जोडिएका हुन्छन्।
हजुर,
अझ अहिले तपाईँले नै भर्खरै सोध्नुभएको प्रश्न अझ मैले उत्तर अझ मजाले दिन सकिनँ जस्तो लाग्यो, म त्यसलाई फेरि दिन चाहन्छु। त्यो कुरा के हो त भन्नुहुन्छ भने नेपाल, मैले अघि पनि भने, पार्टीहरूले हो लोकतन्त्रमा देश चलाउने, सरकार चलाउने। त पार्टीहरूले चलाउने भइसकेपछि पार्टीले उसका आफ्ना नीति, सिद्धान्त, उद्देश्यहरूलाई कार्यान्वयन गराउनको लागि उसको विचार, दर्शन, सिद्धान्त बुझेका र जानेका स्किलफुल मानिसहरूलाई त्यस्ता ठाउँहरूमा लानुपर्ने हो। अब यहाँ के अहिले चाहिँ नै छ भन्दाखेरि जहाँ पनि राजनीतिकरण भयो, राजनीतिकरण नभएको कारणले चाहिँ समस्याहरू आयो, त्यो भएन।
जति हुनुपर्ने त्यो भएन नै भन्नुहुन्छ।
कुरा तपाईँले भन्नुभएको चाहिँ एउटा चाहिँ के सत्य हो भन्दाखेरि कतिपय सन्दर्भमा अब सङ्क्रमण कालमा पनि छ, हाम्रो भर्खर परिवर्तन भएको धेरै भइ र एउटा फेजमा भर्खर त संविधान बन्दैछ, हामी सङ्क्रमण कालमै छौँ।
हजुर,
एउटा व्यवस्थित भइसकेपछि ती चिजहरू पनि हट्नेछन्, जहाँ योग्य मान्छे जानुपर्ने योग्य मान्छे नै जानेछ। अब केही चाहिँ नै कमी कमजोरीहरू हुन्छ।
अब यहाँनिर जोड्न मन लाग्यो, जस्तो एउटा कुनै विचारधारा, सोच जुन आफ्नो आफूले गरेको क्षेत्रको विकास होस् भन्ने एउटा कल्पना, एउटा धारणाले पनि राजनीतिमा लाग्दै गर्दा कलाकारको परिभाषा गर्दाखेरि कलाकार सबैका हुन्, कुनै एउटा समूहको, एउटा कुनै वर्गको मात्रै होइन, कलाकार सबैको लागि हुन्। तर एउटा कुनै विचारधारा, अवधारणा बोकेको सङ्गठनभित्र मात्रै आबद्ध हुँदै गर्दा अरूलाई अलिकति भनौँ कलाकारले न्याय नगर्ला नि त, कलाकारको ठाउँमा बसेर हेर्दाखेरि चाहिँ
होइन, म तपाईँलाई एउटा फेरि प्रश्न प्रतिप्रश्न गर्छु। त्यसो भए अहिले हाम्रो सम्माननीय प्रधानमन्त्री हुनुहुन्छ शेरबहादुर देउपा, काङ्ग्रेसको मात्रै प्रधानमन्त्री हो त? होइन नि। यो देशका आम मानिसको, आम जनताको, मेचीदेखि महाकालीसम्मका 3.5 करोड नेपालीहरूको प्रधानमन्त्री होइनन् र?
हो। तर पनि उहाँ चुनावी प्रचारमा अहिले हिँड्दै गर्दा त कङ्ग्रेसकै वकालत गरेर त हिँड्नुहुन्छ नि, तर हुन त अब अरू धार बोक्ने जोसुकै होस्।
त्यसकारण होइन, यस त्यही त मैले यो जोड्नु खोजेको कुरा के हो त भन्दाखेरि कलाकारहरूसँग, कलाकारहरू सबैका हुन्, तर कलाकारहरूको आफ्नो विचार हुन्छ, आफ्नो हिँड्ने बाटो हुन्छ, कलाका पनि पक्षधरता हुन्छ, साहित्यको पनि पक्षधरता हुन्छ। त्यसले गर्दाखेरि एउटा आम मानिसभन्दा चाहिँ फरक हो, कलाकार होस्, कवि होस्, त्यसैले आम जनताले मान्ने हो। उसले एउटा दिशानिर्देश गर्छ, एउटा विचार दिन्छ, होइन, एउटा विवेक प्रदर्शन गर्छ, एउटा नयाँ क्रिएट गरेर उसले एउटा आम मानिसलाई एउटा लय दिन्छ, एउटा लय।
एउटा लयमा हिँडाउँछ, नेतृत्व गर्छ। त्यसै गर्दाखेरि आम मानिसभन्दा त कला, कवि, कलाकार, स्रष्टाहरू अलिकति फरक हुन् नि त। त्यसैले उनीहरूसँग विचार हुन्छ र आम मानिस जस्तै रहनुपर्छ भन्ने यो चेतना चाहिँ कमजोर चेतना हो। उसको विचार, उसको चेतना चाहिँ तीव्र नै हुनुपर्छ भन्ने मलाई लाग्छ।
तर हजुर, यति हुँदाहुँदै जो कलाकार राजनीतिमा आउनु भएको छ उहाँहरू सफल हुन सकेको त देख्दैनौँ नि त हामी।
हजुर हो, यो चाहिँ तपाईँले भन्नुभयो। अब यो नेपाली राजनीतिको एउटा विडम्बना पनि के हो त भन्नुहुन्छ भने अब यहाँ सफल अनेक किसिमका मानिसहरू हुँदैछन्। यो यहाँ हाम्रो, तर हाम्रो मुलुकको मात्रै समस्या होइन, अब संसारमै के हो त, अब संसार पुँजीवादमा छ। अझ सिधै भाषामा भनौँ न, हामी पैसावालहरूको हातमा राजनीति गइरहेछ हो कि त। ठुल्ठुला चाहिँ नि व्यवसायीहरू सम्मानित चाहिँ नि राज्य सञ्चालनको नेतृत्व गर्ने ठाउँमा चाहिँ नि गइरहेका छन्। त कवि, कलाकार, लेखकहरूले त्यो ठाउँ पाउनु पर्दैन र? उनीहरूले पनि पाउनुपर्छ, उनीहरूको पनि त्यत्तिकै कन्ट्रिब्युसन छ यो मुलुकको निर्माणको लागि। त्यसकारण जुन जुन पार्टीमा लाग्नु भएको छ कवि कलाकारहरू, उहाँहरू सफल हुनुहोस् भन्ने मेरो कामना हुन्छ। यद्यपि एउटा विडम्बना के हो भने नेपालको राजनीतिक संस्कृति चाहिँ उन्नत भइसकेको अवस्था छैन।
हजुर हजुर।
तपाईँ नेपालको मात्रै नभन्नुहोस्, दक्षिण एसियाकै राजनीति त्यस्तै छ। हाम्रो देशको मात्रै होइन, इन्डियै हेर्नुहोस् तपाईँ, नजिकैको देशहरू हेर्नुहोस्, उँभोको त मलाई थाहा भएन, तर हाम्रो छिमेकी राष्ट्रहरूको हेर्नुहोस् त, त्यहाँ पनि त्यस्तै हो। त्यहाँ पनि त कति प्रयत्न गरेर कति कलाकारहरू, सेलिब्रेटीहरू, अभिनेताहरू, ठुल्ठुला लेखकहरू आउँछन् नि पार्टीमा, छन् नि, सांसद भएका छन्, मन्त्री भएका छन्। नाम किन लिने, तपाईँलाई थाहा छ, आम जन के अरे दर्शकहरूलाई पनि थाहा छ। भने प्रयत्न त गरिरहेका छन्। यद्यपि अब एउटा नेतृत्वको तहमै चाहिँ पुग्न चाहिँ सकिरहेको अवस्था छैन। तर इतिहासमा तपाईँ हेर्नुभयो भने ठुल्ठुला विचारकहरू, ठुल्ठुला नेताहरू, कविहरू पाउनुहुन्छ तपाईँ खोज्दै जानुभयो भने।
यहाँनिर यहाँको विचारले के भन्यो भने राजनीतिसँग सक्रिय भएर लाग्नु पैसाले महत्त्वपूर्ण भूमिका खेल्छ भन्ने यहाँको सोच आउँदै गर्दाखेरि नि राजनीतिक जो नेतृत्व छ त्यो नेतृत्वले कलाकारलाई नबुझेको हो कि अथवा कलाकारले राम्रोसँग राजनीति बुझ्न नसकेको हो भन्ने कुरा पनि आउँछ नि त।
अब यो हजुर, अब म अरू पार्टीहरूको सन्दर्भमा त म भन्न सक्दिनँ। म तपाईँलाई एउटा प्रसङ्ग चाहिँ म आबद्ध भएको नेपाली कङ्ग्रेस पार्टीसँगको एउटा चाहिँ म सानो एउटा तपाईँलाई सुनाउन, एउटा संयोग सुनाउन चाहन्छु।
हजुर
हाम्रो चाहिँ आदरणीय सभापति सम्माननीय अहिले प्रधानमन्त्री शेरबहादुर देउबा कहाँ म चाहिँ नेपाली लेखक सङ्घको अध्यक्ष पनि हो र म उहाँलाई यो चाहिँ डेमोक्रेट्स राइटरहरूको एसोसिएसन हो, प्रजातान्त्रिक लोकतान्त्रिक लेखकहरूको फोरम हो।
हजुर हजुर हो हजुर
यो चाहिँ नि बीपी कोइरालाले खोल्नुभएको संस्था हो, यसको चाहिँ अध्यक्ष हो। म साथीहरूसँग सल्लाह गरेर हामी चाहिँ उहाँलाई भेट्न गयौँ। हाम्रो साथीहरूले के आग्रह गर्नुभयो भने अब हामी एउटा डेमोक्रेटिक एउटा चाहिँ विचारधारामा चाहिँ आबद्ध लेखकहरूले हामीले पनि त अब नेपाली कङ्ग्रेसको एउटा सिस्टर अर्गनाइजेसनको रूपमा मान्यता चाहिँ लिँदा के हुन्छ त भनेर साथीहरूले भन्नुभयो। भएपछि हामीहरू गयौँ लेखकहरू गएर यो मैले यो प्रस्ताव राखेँ उहाँ सामु।
हजुर हजुर
तर उहाँले के भन्नुभयो भने तपाईँ एकछिन विचार गर्नुहोस्, हामी त भातृ सङ्गठन बनाउन चाहन्छौँ, हामीलाई त लोभ हुन्छ, तर के तपाईँहरूको एउटा स्वतन्त्रता, एउटा लेखकमा एउटा स्रष्टामा हुने एउटा स्वतन्त्रता कायम रहन्छ त? त्यो स्वतन्त्रताको चाहिँ हामी कदर गर्छौँ, नेपाली कङ्ग्रेसले चाहिँ कदर गर्छ। तपाईँहरूको एउटा चाहिँ एउटा लेखकको स्वतन्त्रता जो हुन्छ त्यो स्वतन्त्रताको चाहिँ रक्षा चाहिँ हामी गर्छौँ, तपाईँहरूलाई कार्यकर्ता बनाउँदैनौँ, हामी सम्मान गर्छौँ भनेर त्यो ढङ्गको चाहिँ नि उहाँले उहाँको एउटा चेतनाबाट उहाँले चाहिँ नि हामीलाई चाहिँ नि के अरे एउटा विश्वास दिलाउनु हो। त मैले यहाँ भन्न खोजेको कुरा के हो त भन्दाखेरि पार्टीहरूमा लाग्दा लाग्दै पनि आफ्नो विचार हो, त्यो विचार र सिद्धान्तमा लाग्दा लाग्दै पनि कुन पार्टीले, कुन विचार बोकेको चाहिँ पार्टीले चाहिँ लेखक, कलाकार, स्रष्टाहरूलाई वास्तविक रूपमा, सैद्धान्तिक रूपमा र व्यावहारिक रूपमा सम्मान गर्न सक्ला त भन्ने चाहिँ नि हामीले हिसाब गर्ने हो भने त्यो नेपाली कङ्ग्रेसमा त्यो देखिन्छ।
अरू पार्टीहरूको त म जिम्मा लिन सक्दिनँ, तर के हो त भन्दाखेरि सबै पार्टीहरूले नेपालको कला साहित्य संस्कृतिप्रति गर्व गर्नु पर्यो। यो चाहिँ नि हाम्रो नेपालको हाम्रो देखाउने चिज, मैले बार बार भन्दै आएको कुरा के हो भन्नुहुन्छ भने संसारमा देखाउने चिज, संसारमा सबभन्दा महँगो चिज नै संस्कृति हो। तपाईँ त्यहाँ जानुहोस् त, अरबमा जानुहोस्, तेल महँगो भनेर तेलमा झगडा भएर कस्तो छ। अब कता अफ्रिकातिर हिरा मोती महँगो भएर कति झगडा छ होइन, दुनियाँ झगडा भएर मारामार छ। सबभन्दा संसारको सबभन्दा महँगो चिज त संस्कृति हो। त्यो संस्कृति चाहिँ हामी कहाँ छ? हामी यति धेरै विविधता, यति धेरै डाइभर्सिटी भएको हाम्रो मुलुक हो, विविधताले भरिएको मुलुक हो। प्रत्येक जातिको छुट्टै संस्कृति छ, जीवन दर्शन छ। बाहिरबाट आउने मानिसहरूको लागि पनि यो त्यो विशालता देखेर उनीहरू दङ्ग पर्छन्। भन्दाखेरि यो चिजलाई, यो चाहिँ यति महत्त्वपूर्ण चिज हो, यसलाई चाहिँ हामीले भन्नुहोस् न सोझो भाषामा भन्दाखेरि हामीले बिक्री गर्न सक्यौँ भने हिरा मोतीभन्दा, पेट्रोलभन्दा, ग्यासभन्दा महँगो चिज छ भन्ने बोध भयो भने नेताहरूलाई, नेपालका कलाकार, कवि, लेखक, स्रष्टाहरूले न्याय पाउने दिन आउँछ भन्ने मलाई लाग्छ।
हजुर, यो त फेरि अब भनौँ नेताहरूसँग मात्र सरकार राखेन कि कलाकार स्वयं पनि त त्यसप्रति जिम्मेवार हुनु पर्यो नि। आफूले कुनै पनि कुरा नेतृत्व लिन्छु अथवा त्यहाँ अवसर नपाउँदै गर्दा छेडभरमै पनि आफूले विचार सही भनेका दल नेता कार्यकर्ताको सङ्ग छोडेर उहाँहरू अर्को दलमा पनि लाग्नु भएको छ।
डेफिनेटली हजुर, यो चाहिँ अहिले चाहिँ पछिल्लो समयमा देखिएको चाहिँ कुरा हो। त्यो व्यक्तिगत स्वतन्त्रतासँग, वैयक्तिक स्वतन्त्रतासँग जोडिने कुरा हो, निजी स्वतन्त्रतासँग। मानिसलाई, किनभने मानिसमा यो चेतना, विचार भन्ने चिजहरू चाहिँ एउटा जड भएर बस्दैन। उसको अनुभवले, उसको ज्ञानको खोजीको यात्राले होइन, उसको समाजलाई बुझ्ने, राष्ट्रलाई बुझ्ने, संसारलाई बुझ्ने प्रक्रियाले चाहिँ उसलाई त्यो परिवर्तन गराउँछ। हिजो चाहिँ नि 17, 18, 20 वर्षसम्म कम्युनिस्ट भएको मान्छे त्यसपछि अर्को पार्टीमा गइरहेको होइन, लोकतान्त्रिक विचार उसले अँगालेको, त्यो त चोइसको कुरा भयो। जस्तो तपाईँ नै पनि त सधैँ एकै खाले कोट लाउनुहुन्न होला होइन, एकै खाले अर्नामेन्ट्स होइन, 20 वर्ष अगाडिको अर्नामेन्ट्स तपाईँले सधैँ लगाइरहनु, यो पुरानो लाग्न सक्छ तपाईँलाई होइन।
होइन, 20 वर्ष अथवा यो समय अवधिको कुरा त फरक होला, तर यो छेडभरमै पनि मान्छेको चाहना, रुचि भनौँ विचारधारा फरक हुने।
हजुर हजुर, यसको दुईवटा त कुरा छ, दुईवटा कुरा छ। एउटा चाहिँ नि वैचारिक रूपमै ऊ परिपक्व भएर उसले चाहिँ नि एउटा त्यसरी ऊ परिवर्तित भएको अर्कै कुरा हो, अर्को पार्टीमा लागेको ऊ चाहिँ त्यो चाहिँ लङ लास्टिङ पनि हुन्छ। चाहिँ उसलाई चाहिँ नि एउटा विचार बोकेको थियो, तर उसले चाहिँ नि जीवन त एउटा अभ्यासको एउटा रङ्ग, एउटा शाला हो नि त। भन्दाखेरि उसले प्रयत्न गर्दै जाँदाखेरि, हिँड्दै जाँदाखेरि, अध्ययन गर्दै जाँदा, संसारलाई बुझ्दै जाँदा होइन यो विचार चाहिँ ठिक रहेन रहेछ, यो विचारले चाहिँ ठिक गर्छ होला। अथवा पार्टी छनौटकै विषयमा पनि यो पार्टीहरू मलाई त्यति ठिक लागेन,
भनेपछि भित्र जब पार्टीभित्र प्रवेश गर्यो त्यो विचारधारा बुझ्यो, सही लागेन अनि उभाइदियो।
सही लागेन भने ऊ अर्कोतिर जान सक्छ। र त्यो अब अर्को चाहिँ तपाईँले भन्नुभएको होला अवसर, म अर्को पार्टीमा गएर मैले अवसर पाउँछु कि त, मैले आफूले चाहेको कुरा पाउँछु कि त, म केही गर्न चाहँदैछु, केही गर्न चाहेर नै त पार्टीमा लाग्ने हो होइन। मलाई कुनै ठाउँमा लगेर मेरो विज्ञतालाई देखेर, मेरो क्षमतालाई देखेर अर्को पार्टीमा के अरे कुनै ठाउँमा मलाई लान्छ त्यो पार्टीले अथवा त्यो सरकारले, त्यो पार्टी चाहिँ सरकारमा गएपछि लान्छ र म त्यहाँ गएर मेरो आफ्ना योजनाहरूलाई चाहिँ कार्यान्वयन गर्न सक्छु र यो राष्ट्रको हित गर्न सक्छु भन्ने बुझाइ पनि हुनसक्छ होइन।
हजुर
दुवै तरिकाले चाहिँ नि मानिसहरूको चाहिँ नि अब कलाकारहरू होस् या अन्य पनि त, कलाकारहरूलाई मात्रै नभनौँ न हामी, तपाईँले देखिरहनु भएको छ पार्टीभित्रकै होइन, हिजोसम्म कम्युनिस्ट भएको अहिले काङ्ग्रेस, अहिले काङ्ग्रेस भएको अहिले कम्युनिस्ट होइन त।
हजुर।
त्यो हिजो के अरे राप्रपा भएको मान्छे अहिले क्रान्तिकारी, अब यो भएको त यो त चलिरहन्छ। हजुर
यो अर्को नि कलाकारको जीवन भनेको आम जनमानसमा पनि एउटा लोभ लाग्दो जीवन हुन्छ कि उहाँहरूको नाम हुन्छ, फेम हुन्छ, कहीँ देख्यो भने पनि सबैले एकदम झुम्मेर फोटो खिचौँ भन्ने किसिमको हुन्छ नि एउटा आदर्श कलाकारहरू आम मानिसको।
हजुर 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 हजुर।
त्यो हुँदै गर्दाखेरि चाहिँ त्यतिबाट पनि सन्तुष्टि चाहिँ नमिल्ने रहेछ है जीवनमा।
हजुर, यो भएन मानिसको चाहिँ म तपाईँलाई म एउटा मेरो गीतको दुई लाइन सुनाउने मलाई सम्झना भइहाल्यो।
हजुर,
एउटा लाइन मात्रै, दुई लाइन मात्रै म सुनाउँछु। यो भारी भरियाहरूको गीत हो। पिरै पिरको भारी बोकी कता जाने तामाङ दाई, उभो लागे बिगु गुम्बा, उँधो लागे निलो गङ्गा, जहाँ पुगे नि सुख छैन सपना देख्ने मान्छेलाई। यो तल्लो लाइन छ नि, जहाँ पुगे नि सुख छैन सपना देख्ने मान्छेलाई।
जहाँ पुगे पनि सुख छैन सपना देख्ने मान्छेलाई। भनेपछि जीवनभरि साधना एउटा चिज गर्यो भने पनि त्यो साधनाबाट मात्र पनि सन्तुष्टि चाहिँ नमिल्ने रहेछ।
हजुर, किनभने होइन त्यही भएर हामी के अरे मान्छे सारा यो संसारको विश्वको चाहिँ सबै प्राणीहरूभन्दा अलग विकसित र यो संसारलाई नै पृथ्वीलाई नै आफ्नो बसमा पारेर कोही बाँचेको छ भने त्यो मानिस हो, होइन? त्यो के कारणले त हो त भन्दाखेरि उसको त्यही महत्त्वाकांक्षाले, त्यही असन्तुष्टिले, त्यही उसलाई तपाईँ हेर्नुहोस् न, अब अरबौंपति मान्छेहरू पनि भ्रष्टाचार गरिरहेछ, उसलाई वास्तवमा पुगिसक्यो, सात पुस्तालाई पुगिसक्दा पनि हाम्रैमा पनि होइन यत्रो न्युजहरू आइरहेछ।
भनेपछि मानवीय स्वभाव भनौँ, जति हुँदा पनि सन्तुष्ट हुन नसक्ने।
त्यो मानवीय स्वभाव के हो तपाईँको, ऊ एकदम भोक लागिरहने। एउटा गायकलाई पनि, मलाई नारायण गोपालको उदाहरण दिउँ तपाईँलाई, नारायण गोपाललाई पनि त्योभन्दा राम्रो गायक हौँ भन्ने असन्तुष्टिमै उहाँ जानुभयो होला भन्ने मलाई लाग्छ, होइन?
हजुर हजुर,
देवकोटा, महाकवि देवकोटालाई पनि मैले अझ त्यत्रो लेख्नुभयो, यति ठुलो कन्ट्रिब्युसन गर्नुभएको छ नेपाली साहित्यमा, परिपूर्ण दिनुभएको छ, उहाँको एउटा एउटा व्यक्तिले दिन सक्ने सबै दिनुभएको छ, होइन? तर उहाँलाई निश्चित रूपमा उहाँ जाने बेलामा मैले अझै एउटा लेख्नु पाएको भए हुन्थ्यो, एउटा काव्य लेख्नु पाएको भए हुन्थ्यो। अहिले तपाईँ बैरागी काइँलाको कुरा इन्टरभ्यूहरू सुन्नुभयो भने उहाँ पनि असन्तुष्टि व्यक्त गरिरहेको पाउँछु म। त के हो त भन्दाखेरि मान्छे त्यो असन्तुष्टिको कारणले नै त्यो कलाकार मात्रै होइन, अनि यो सारा यो संसार निर्माण भएको।
हजुर, यो यहाँले भन्नुभयो साहित्यसँग अलिकति यथार्थता पनि हुन्छ, अलिकति कल्पना पनि हुन्छ नि साहित्यसँग जोडिएको, होइन?
हजुर
राजनीतिमा पनि त्यस्तै नै छ, यथार्थता, राजनीति यथार्थ हो तर त्यसभित्र धेरै सपना बाँडिन्छ कि त्यो छ नि त्यो वास्तविकता।
हजुर हजुर हजुर
त्यो बुझ्दै गर्दाखेरि के लाग्छ, यो साहित्यको सोच अनि राजनीतिको सोच त कता कता मिल्यो नि कल्पनाका कुराहरू त है, जनताहरूले त्यस्तै त्यस्तै भोगेको जस्तो।
हजुर, यस्तो हो। अब कल्पना भन्ने त ठुलो कुरा हो। एउटा साइन्टिस्ट कति बेला साइन्टिस्ट हुन्छ भन्दाखेरि उसको त्यो इमेजिनेसन पावर चाहिँ लाई उसले सदुपयोग गर्न सक्यो भने मात्रै ऊ साइन्टिस्ट हुन्छ। एउटा लेखक पनि उसको त्यही कल्पना शक्तिलाई सही ढङ्गले राख्न सक्यो भने मात्रै ऊ पनि एउटा लेखक हुन्छ। राजनीति गर्ने नेता पनि त्यस्तै हो। भिजन भिजन भन्छन् नि यहाँ नेताहरू, तपाईँकै यसमा आएर पनि भन्छन् होला नि, होइन? त्यो पनि त्यही हो कि उसले यस्तो कल्पना गर्न सक्नु पर्यो, यो सहरलाई म यस्तो बनाउँछु 10 वर्षभित्र, होइन, 20 वर्षभित्र मेरो देशलाई यो बनाउन सक्छु भन्ने उसँग त्यो इमेजिनेसन पावर हुन सक्नु पर्यो, होइन? अनि त्यसलाई कार्यान्वयन गर्ने ठाउँमा चाहिँ नि सारा जनतालाई मोबिलाइज गर्न सक्ने क्षमता हुनु पर्यो, तब त्यो नेता भयो नि त। त्यसकारण सबैलाई चाहिन्छ कल्पना, तर त्यो कल्पना फेरि कल्पनामा मात्रै सीमित भयो भने यो हाम्रो देश अहिले जुन हालतमा छ त्यस्तो हुन्छ।
हजुर हजुर, अब हामी यो लगभग अन्त्यमा छौँ। हामी यो निर्वाचन आउँदै गर्दा निर्वाचन विशेषमा नै केन्द्रित भएका हौँ।
हजुर हजुर।
यहाँ कल्पना भनौँ, यहाँले साहित्यमा गर्नुभएको कल्पना, सपना अथवा आफूले देख्नुभएको परिवर्तन, समग्र आम जनताकै लागि देख्नुभएको चाहना सबैलाई बुझ्दाखेरि अबको यहाँको कल्पना चाहिँ के त त्यसो भए ठ्याक्कै यो निर्वाचनपछि कस्तो होला त, के होला त?
अब यो निर्वाचनपछि निश्चित रूपमा एउटा यो यत्रो ठुलो परिवर्तनपछि आएको नयाँ संविधान र गणतन्त्र चाहिँ संस्थागत हुने प्रक्रियाको 1 नम्बरबाट 2 नम्बरतिर जानेछ र नेपाल चाहिँ यो यति ठुलो असमानताहरूले ग्रसित, अन्यायहरूले ग्रसित मुलुकबाट चाहिँ अब संसार कहाँ पुगिसक्यो हेर्नुहोस् न तपाईँको, होइन, मुक्त हुँदै जानेछ, यो रूपान्तरित हुँदै जानेछ हाम्रो समाज, यहाँको विकास इन्फ्रास्ट्रक्चरहरू त्यत्तिकै राम्रो हुँदै जानेछ, संस्कृतिको क्षेत्रमा, कलाको क्षेत्रमा, सबै क्षेत्रमा चाहिँ राम्रो हुँदै जानेछ भन्ने चाहिँ मलाई लाग्छ। हेर्नुहोस्, अब तर कुरा के हो त भन्दाखेरि यहाँको राजनीतिक एउटा चाहिँ नि लिकमा आउनु पर्यो, राजनीति चाहिँ लिकमा आउनु पर्यो। त्यसको अर्थ चाहिँ यहाँ अहिले भन्छन् नि के अरे स्थायी सरकार भन्छन् नि, त्यस्तो होइन। स्थायी सरकार भएर नभएर बिग्रेको होइन यो देश। तपाईँलाई म यो भन्छु, अहिले ठुलो नारै लाउँछन् नि,
स्थायी सरकार भएको भए चाहिँ राम्रो हुन्थ्यो होला त्यसमा।
भए 5 वर्ष एउटा पार्टीले चलाउन पाए चाहिँ 10 वर्ष एउटा पार्टीले चलाउनु पाए देश बन्थ्यो, त्यस्तो होइन। हाम्रो देशमा सबभन्दा सुधार गर्नुपर्ने ठाउँ भनेको चाहिँ ब्युरोक्रेसी छ। त्यसपछि नेपाली जनताको मानसिकता, मेरो मानसिकता, मेरो मानसिकता होइन, मैले चक्लेट खाएर म त्यहीँ बाटोमै फालेर हिँड्छु, चुरोट खाएर सार्वजनिक बाटोमै ठुटा फालेर हिँड्छु, मै जिम्मेवार छैन। भन्दाखेरि प्रत्येक व्यक्ति जिम्मेवार हुँदै गयो भने अनि यो देश बन्छ। जुन पार्टीले सरकार बनाए पनि केही फरक पर्दैन।
हजुर, भनेपछि परिवर्तन आफैलाई गरौँ भन्ने मेसेज दिउँ।
एकदमै एकदमै।
हजुर, हस्, धन्यवाद यो समय र साथको लागि यहाँलाई।
हजुर, मलाई पनि यो अवसर दिनुभएकोमा हजुर र हिमालय टेलिभिजनप्रति एकदमै आभार व्यक्त गर्छु।
हजुर, हस्, धन्यवाद, नमस्ते। दर्शकवृन्द, आज हामी निर्वाचन विशेषमा छलफलमा रहेका थियौँ। हामीसँग कवि तथा गीतकार प्राज्ञ श्रवण मुकारुङ हुनुहुन्थ्यो। आजको बसाइमा हामीले पछिल्लो समय कलाकर्मीहरू पनि निरन्तर उहाँहरू साहित्यिक कार्यक्रम होस्, चलचित्रका कार्यक्रमहरू होस् अथवा कुनै पनि गीत सङ्गीतका कार्यक्रमहरू, त्यो कार्यक्रमहरूलाई पनि सँगसँगै अगाडि बढाउँदै उहाँहरू राजनीतिक कार्यक्रममा सहभागी भइरहनु भएको छ। चुनावी माहौलमा उहाँहरू होमिराख्नु भएको छ आफ्नो प्रतिभालाई लिएर। यिनै सन्दर्भमा हामी केन्द्रित भएका थियौँ। आजलाई यति नै बिदा दिनुहोस्। नमस्ते।